हेलो नमस्ते अनि स्वागत छ मगनी ब्लगमा। अनि आज मगनी ब्लग चाहिँ यहाँनिर पुरै नाम्चे घुम्नु जाँदैछ साथीहरूसँग। यता देखाइदिउँ न साथी। ल सबैजना हामी चाहिँ नाम्चे घुम्नु जाँदैछौँ, रमाइलो गरेर आउने हो। यस स्वागत छ है सबैलाई मगनी ब्लगमा। Thank you. ल है ल गाइजहरू पसिना आएर यस्तो खलखली पसिना छ, यहाँनिर चाहिँ गर्मी छ। अनि त्यही भएर हामी चाहिँ चिसो खानुको लागि अहिले चाहिँ भेटातिर जाँदैछौँ। को को छ यता? हेलो। पुकुलीलाई भेट देखाउनु हुँदैन। हेलो कुमार दिदी।
युजिन श्री दिदीको।
आज अब कुमार दिदीले गाडी कुदाइदिन्छ जस्तो छ यहाँनिर। ए भेना धेरै हल्ला नगर्नु, तपाईँलाई कुदाइदिएला अहिले गाडी तपाईँको कुद्ला नि फेरि। गाडी कुदाइदिन्छु भनिसक्नु भयो। हामी चाहिँ आज टुर जाँदैछौँ घुम्नुको लागि, चिसो चिसो मौसममा रमाउनुको लागि। गर्मी भयो खरामा भन्नुपर्ने छ बाटो। के भएर भिड न भिड छ त हौ बाटो त। यस्तो त अरू बेला मात्रै हुन्थ्यो त हौ, आज त एकदम भिड पहिरो गएछ। यहाँ त लेदो आएछ कि क्या हो, माथि जाने सिँढीमा त पहिरो गएछ। ल अब चाहिँ हामी भेडेटार आइसक्यौँ। यहाँ चाहिँ चिसो सुरु भइसकेको छ, एकदम शीतल जाडो नै भयो जस्तो भइरहेछ। लु यहाँ चाहिँ जाम पनि भयो एकैछिनमा। अहिले चाहिँ के भएर हो, चेकिङ होला होइन, ठुलो गाडीले होला हौ। जाम सुरु भइसक्यो, हामी पनि जाममा अड्किरहेको छौँ। यस्तो यस्तो हुन्छ हौ। फाइनली इलाम आइपुगिसकेको छु मैले चाहिँ। यो चाहिँ इलामको इलाम हो, यो चाहिँ एकदम चिसो छ। ल फाइनली हामी चाहिँ भेडेटार आइपुग्यौँ।
कस्तो राम्रो।
भेडेटार के छ भेडेटार? हेलो भेडेटार। एकदम जाम चलिरहेको छ अहिले चाहिँ, टुरिस्ट सिजन हो यतिखेर चाहिँ। भान्चोकमा धरानमा एकदम गर्मी छ, त्यही भएर चाहिँ मान्छेहरू अहिले चाहिँ भेडेटार आउने गर्छ घुम्नुको लागि, चिसो खानुको लागि। अब यो यस्तो हुस्सु छ यहाँनिर हेर्नु है, तल पाँचवटा घाम लागे जस्तो छ। के के छ हौ सब्जी अहिले? लु सब्जी लिन आउनुहोस्, सब्जी हरियो परियो। ए टेरी टेन टेर टेन टेन टेर टेन। आइसक्यो हाम्रो ट्राफिक दाइ पनि आउँदै हुनुहुन्छ। जय नेपाल। ल पुरै हिट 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 बिक्री भइरहेछ अहिले, साग निङ्ग्रो मुन्टा सुन्टा सबै। ल इमान सिंह चेम्जोङ बाजेलाई पनि गुड मर्निङ, गुड आफ्टरनुन। जाने भन्नुहुन्छ त नजानु हामी। लु अकबरे खानुहोस्, अकबरे अकबरे खानुहोस् अकबरे। आमै बाटो त के हो, बाटो त के हो यस्तो राम्रो। यो चाहिँ के हो, डोकै डोको झुन्डाएर डोको डोको रेस्टुरेन्ट रहेछ, डोको रेस्टुरेन्ट।
बस
म त यति रोएँ आमाम, राति हेरेँ कि भोलिपल्टसम्म मेरो त आँखा सुन्निएर हौ डमडम भएको। त्यो हेर्ने कथाको प्रकाश दाइको क्या।
कस्तो लडा उठ्नु खोज्छ नि हेर्नु है।
मन दिदीलाई आज यहाँ कोक्रो भइरहेछ, कोक्रोमा हुनुहुन्छ मन दिदी।
मन दिदीलाई हेर्नु न।
मन दिदी कोक्रोमा हुनुहुन्छ आज। चिसो चिसो मौसम छ,
कस्तो मजा भयो कुहिरो पो
सबैजना इन्जोय गर्दै हुन्छ। मन दिदी चाहिँ कोक्रोमा हुनुहुन्छ र यति शीतल छ राम राम।
जय मासी मुखमा राख्यो भने आशा दिदी।
छिर्छ कि छिर्छ के छिर आबेन?
खै छिर्छ छिर्दैन।
पाइलटलाई नसिकाउनु मार्ला अहिले भरे जाँदा दुईजना पछाडि अरे। बर्खाको बेला भएर हो यस्तो गइरहेको छ। यति धेरै रुखहरू ढलेको छ, यस्तो पहिरो गइरहेको रहेछ। यो बाटो पनि सानो छ, यो त डोजरले खनेको होला, तर अब पानीले अलिअलि धस्यो। भरे आउँदाको शिकार भेनाले एउटा हाल्नुपर्छ भनिरहेछ। हेर्नु भेना, म त खाँदिनँ पनि, म यसमा सहयोग पनि गर्दिनँ, म सक्दिनँ यो बोक्नु। ल अब चाहिँ हामी आइसकेको छौँ अहिले चाहिँ नाम्चेमा। नाम्चेको चिसो हावा खानु आएको हामी खास चाहिँ। ल नाम्चे बजार चाहिँ हामी आइसकेको छौँ। यो चाहिँ बाटो बनिएकै रहेन रहेछ हौ अहिले पनि। यो बाटो चाहिँ बन्नुपर्ने हो। यहाँ माथि चाहिँ छ ऊ आत्माघर, यहाँ चाहिँ थुम्की हामी चाहिँ आइसकेको छौँ।
लु यहाँ गाइजहरू के के खाने अरे, अनि आइसकेको छु। यहाँ धुवा छ अरे, धुवा खानु आएको अरे गाइजहरू। अबि ओठ लाउने चाहिँ फेरि खलासीहरू हेर न दुईजना यहाँ साली र बुढी खलासी रहेछ है यहाँ। राम्रो लाउने ओठ चाहिँ अघिको जस्तो गुड्केला गाडी। अघि चाहिँ हामी उयो गर्दा गुड्केर तलतिर गाडी नै। ल गाइजहरू चाहिँ यहाँ हुनुहुन्छ। पाएको जस्तो त्यो पाइदिएँ। यहाँ चाहिँ पुरा धनियाँ, ए धनियाँ लानुपर्छ भने काँक्रा टमाटर पुरै यहाँ। ए कागती पनि रहेछ नि, यो पनि लानुपर्छ अहिले भरे। आमाम लु यस्तो ओह्रालो झर्नु पर्दो रहेछ है, के के हो यस्तो ओह्रालो झर्नु पर्दो रहेछ। गाइजहरू पुरा भेला भइसकेको छ। अब चाहिँ चटपटे आइसकेको छ। फर्स्ट खानामा चाहिँ खानेकुरामा स्न्याक्समा चाहिँ चटपटे, स्पेसल चटपटे आइपुग्यो है। चटपटे चिसो खाँदै हुनुहुन्छ सबैजना। हामी चाहिँ नाम्चेको चिसो हावा खाएर चाहिँ अब फेरि डाँडा बजारतिर जाँदैछौँ। हेलो। ल अब चाहिँ हामी यात्रा सुरु भइसकेको छ।
के भन्नु अरे बाबा, के भन्नु न?
लिपस्टिक लाउने कार्यक्रम हुँदैछ यहाँ चाहिँ गाइजहरूको।
चार लट भयो यो।
चार लट भइसक्यो। भाउजू हाँसेको। अब हामी जाँदैछौँ। लु फेरि एकचोटि हाँस्नु पनि ओभर हाँस्दैछ। कमेडी फेरि अर्कै खाले छ यहाँनिर। यो बाटो चाहिँ अहिले बनिसकेको रहेछ। अस्ति हामी आउँदा चाहिँ बनिएको थिएन, अहिले चाहिँ बनिसकेको रहेछ। बाटो चाहिँ एकदम बनिँदै रहेछ है।
कस्तो राम्रो फुल।
वाउ, हुस्सुले चाहिँ हामीलाई एकदम छाइसकेको छ। दामी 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 शीतल। वाउ, जाडो महिना सुरु भयो, कस्तो आनन्द नि। बाटो चाहिँ यस्तो डेन्जर छ अहिले यो नबनिएर।
म त यस्तो भिरमा पनि जान्छु।
न त अहिले आएर मलाई ठिक लागेन त। अघि चाहिँ ओख्रे लान्छु भनेर ल्यायो, अनि अहिले फेरि ए डाँडा बजार ल्याउँछु भन्छ, फेरि टावर लान्छु भन्छ, त के भएको? के गर्नुहुन्छ हुन्छ भेना, पर लाने भनेर ल्याउनु भयो अनि फेरि ओख्रे टावर भनेर लाँदै हुनुहुन्छ। खुसकटै रहेछ हौ, दिमाग खराब गरिदिइसक्यो भेनाले त मेरो।
भयो।
ओख्रे पो ल्याउनुहुन्छ हेर्नु न, डाँडा बजार भनेर हिँडेको हामी ओख्रे पो लान्छ, खुसकटै रहेछ। ए भेना खुसकट। टेन्सन भयो मलाई, टेन्सन भयो। अब मलाई माता चढ्छ अब भेना। ए भेना मलाई माता चढ्छ है अब म माता। ओख्रे टावर जाने बाटो चाहिँ यो बाटो हो। यो चाहिँ डाँडा बजार हो। ए यो चाहिँ ओख्रे हो। डाँडा बजार चाहिँ हामी जाँदैछौँ। This is Okhre, Okhre बजार एकदम पुरानो बजार हो यो चाहिँ। यहाँ चाहिँ सब्जी ज्यादा फल्छ, यहाँको सब्जी चाहिँ धरान जान्छ। दिदी छिर्छ होला। ल यो चाहिँ मुस्ताङको एकदम डेन्जरस बाटो हो। यो बाटो पनि हामी अहिले पार गर्दैछौँ। अब चाहिँ फाइनली हामी पुग्नु आँटेको छौँ मुस्ताङ पनि है। बाटो चाहिँ यस्तो छ, हेर्दै गर्नु होला तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने। अनि चाहिँ पहिरो गएछ हौ, ढुङ्गै ढुङ्गा झरिरहेको छ। अब यहाँ हामी अहिले जाममा परेको छौँ। डोजर लगाएको होला सायद त्यो रोड पिच उयसमा। पहिरो पनि गइरहेको छ नि त यहाँ प्रायः, अनि त्यही भएर चाहिँ अहिले डोजर टाइम छ, एकछिन चाहिँ ब्लक हुन्छ यहाँनिर गाडीहरू। हामी चाहिँ अहिले वेटमा बसिरहेको छौँ। बाटो पनि खुल्यो, अब चाहिँ हामी जाँदैछौँ। हाम्रो परदेशी परदेशी रहेछ हौ यहाँनिर चाहिँ। अब यहाँ चाहिँ पार्किङ पुरै यहाँ जाम भइरहेको छ अहिले चाहिँ। उहाँहरूको पालो अब हामी आइसकेपछि चाहिँ यहाँ चाहिँ पार्क रहेछ। डाँडा बजार।
त्यस्तै जुलाबी पाउनु न, मिनाले लगिदिन्थ्यो फेरि म त।
डाँडा बजार हो यो चाहिँ। डाँडा बजार हामी आइसकेको छौँ।
माथिसम्म गएको बुधबार न बिहिबार थियो।
डाँडा बजार आइसक्यो गाडी।
यो जोमसोम हो। This is डाँडा बजार होइन, उता तल कता उता तलतिर ले चाहिँ भनिदिनु भयो हामीलाई कहाँदेखि जान्छ भनेर। अब हामी जैतुन डाँडातिर जाँदैछौँ। जैतुन डाँडा जाने बाटोमा यहाँनिर हेर्नुहोस्, जैतुन पार्क यहाँदेखि जाने हो। ल हामी चाहिँ अब जैतुन पार्कतिर लागिसक्यौँ। यहाँ बुढाबुढी आज घमासान परिरहेको छ युद्ध। ठिकै छ, छिरिसक यहाँ सबै छिरिसक। ल ठिक छ। ले चाहिँ बाटो बिर्स्यौँ अनि यहाँ बहिनीले चाहिँ बाटो देखाइदिनु भयो। अनि हामी चाहिँ बाटो फेरि फर्केर अर्को बाटो जाँदैछौँ। बाटो नथाहा पाउनु यस्तै हो। ल जैतुन डाँडा चाहिँ हामी आइसक्यौँ। कस्तो राम्रो छ पार्क, आमाम। ठाउँ पनि यस्तो राम्रो ठाउँमा रहेको छ जैतुन पार्क। यहाँ चाहिँ हामी ग्रुपिङ फोटो खिच्दैछौँ। अब चाहिँ अहिले चाहिँ हामी जैतुन पार्क आइसकेको छौँ। डाँडा बजारको अलिक माथि नै रहेछ। अनि हामी चाहिँ गाडीबाट झरेर अब चाहिँ हिँड्दैछौँ। Welcome to Jaitun park. धन्यवाद, धन्यवाद दाइ तपाईँलाई पनि यति राम्रो पार्क बनाइदिनु भएको रहेछ हजुरहरूले। हामी हजुर यहाँ चाहिँ पानी खाने ठाउँ रहेछ, सुरक्षा गार्डको रहेछ। यस्तो राम्रो छ मौसम। यहाँ चाहिँ एकदम यो खन्नेहरू पनि एकदम राम्ररी पुलिस उयसमा हुने जस्तै राख्नुभएको रहेछ। जैतुन ए कुखुरा हेर कस्तो राम्रो राम्रो कुखुरा। वा हुन्छ भाउजू। जैतुन पार्क वा कस्तो राम्रो। आहा मलाई कस्तो आउनु मन लागिरहेको थियो, ठ्याक्कै आउनु पाएँ। वा कस्तो राम्रो। अब चाहिँ हामी यहाँनिर पार्कभित्र आइसकेको छौँ। हामी चाहिँ चिसो चिसो मौसम छ, कस्तो आनन्द। वा ल जैतुन पार्क चाहिँ यस्तो नेपालको नक्सा अनि पानामा रहेछ। हाम्रो भाउजू उभिरहनु भएको छ फोटो खिच्नुलाई। वा यति शीतल, यति राम्रो ठाउँ कसले बनाइदिएको नि, उसलाई पनि धन्यवाद। ल यो पार्क चाहिँ एकदम राम्रो रहेछ। यहाँ चाहिँ के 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 घुम्ने ठाउँ पनि छ होइन, यो मिनी जङ्गल पनि रहेछ। हाम्रो दिदी बहिनीको चाहिँ यहाँनिर टिकटक जाँदैछ। यहाँ टिकटक बनाइदिने बहिनी चाहिँ यहाँ हुनुहुन्छ, टिकटकरहरू चाहिँ यहाँ हुनुहुन्छ, एकदम टिकटक बनाउनु व्यस्त हुनुहुन्छ। चाहिँ जैतुन डाँडा चाहिँ एकदम राम्रो रमाइलो पनि लाग्यो होइन। अनि जैतुन डाँडा चाहिँ हामी घुमेर फर्किँदैछौँ। कति राम्रो ठाउँ, सबैजना एकचोटि आइदिनु होला घुम्नुको लागि। यिनीहरू टिकटक बनाउँदैछ कि यो दिदीहरू, अनि सबैले ब्याग आफ्नो छोडेर हिँड्दैछ। खुस्किसक्यो बुढेसकालमा बैसाएर टिकटक बनाएर खत्तम छ यिनीहरू। अट्टेरी टिकटक बनाउँदै ब्याग छोडेर हिँड्दैछ धनमालहरू। अहिले भरे अनि पैदल हुन्छ होला गाइजहरू। ल अब चाहिँ हामी घुमेर फर्किँदैछौँ। यस्तो राम्रो, मलाई चाहिँ एकदम राम्रो पनि लाग्यो। आज चाहिँ एकदम घुम्नु पनि मजा आयो चिसो ठाउँमा। हामी चाहिँ घुमेर अब चाहिँ फर्किँदैछौँ। हात धुने ठाउँ पनि रहेको छ, यहाँ चाहिँ टोयलेट पनि छ। एकदम राम्रो रहेछ, जस व्यवस्थित तरिकाले यस्तो डाँडामा पनि बनाएको छ जैतुन पार्क चाहिँ। अनि गुराँसको फुलहरू पनि लगाउनु भएको रहेछ। गुराँस फुल्दा चाहिँ एकदम रमाइलो हुने ठाउँ रहेछ है यो चाहिँ। अब गुराँस फुल्दा चाहिँ एकचोटि आउनु पर्यो मेरो श्रीमानसँग। अब आउँदा चाहिँ जैतुन पार्क एकदम रमाइलो ठाउँ छ। एकचोटि तपाईँहरू पनि अवश्य आउनु होला। जैतुन पार्क चाहिँ एकदम राम्रो छ। इन्ट्री फी चाहिँ 50 रुपियाँ लाग्दो रहेछ। अनि कुखुरा पनि यहाँ एकदम राम्रो छ। यहाँ जैतुन लेखेर पनि उयो गर्नुभएको छ फोटो खिच्नको लागि। एकदम राम्रो लाग्यो, सानो ठाउँ भए पनि रमाइलो, एकदम घुम्नु लायकको, चिसो। अब गुराँस फुल्दा चाहिँ एकदम राम्रो हुँदो रहेछ। Thank you for visit, come again. लु हामी फेरि पनि आउनेछौँ। वा कस्तो राम्रो। ल बाई बाई जैतुन। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यति राम्रो ठाउँ चाहिँ रङ्गिदिनु भएको रहेछ।
हवस्, तपाईँहरूलाई आइदिनु भयो, धन्यवाद।
हस् हुन्छ। इन्ट्री फी चाहिँ कति 50 रुपियाँ हो नि?
हजुर, 50 रुपियाँ
यहाँनिर चाहिँ ड्रेस लगाएर फोटो खिच्न पनि मिल्छ है अहिले चाहिँ।
मिल्छ।
जैतुन नाम चाहिँ किन?
यो जैतुन चाहिँ तपाईँको यो डाँडाको नाम थिएन।
डाँडाको नाम, हजुर।
हजुर, त्यो अनि हामीले चाहिँ यहाँ जैतुन ल्याएर रोपेका छौँ, अनि यसको नाम चाहिँ जैतुन राखेको।
ए हजुर, जैतुन ए हुन्छ, thank you.
हवस्, धन्यवाद।
हजुर मगर हो?
म राई हो।
राई हो? ए चिम्रो आँखा भएपछि सबै हामी है मतालीहरू।
हजुर हजुर, हवस् हवस् हवस्, धन्यवाद।
हुन्छ, हस्, thank you. हस् हुन्छ। ल अब चाहिँ फेरि पनि आउनेछौँ हामी यहाँ घुम्नको लागि चाहिँ। एकदम राम्रो लाग्यो नि भाउजू, फुल फुल्दा आउनुपर्छ। कति राम्री देखेको हो भाउजूलाई त्यहाँनिर उभिनु है त्यहीँ।
हात चाहिँ के गरेको मुड्की हान्ला जस्तै। ल कस्तो राम्रो, भाउजूलाई मैले भिडियोमै फोटो खिचिदिइरहेको छु। साथीभाइ चाहिँ गाडी चढिसक्नु भएको छ, हतार भइसक्यो। आज हाम्रो फुटबल पनि सायद जानु पाइँदैन होला, मार्नुहुन्छ सागर सरले। भाउजू डान्स गर्दै हुनुहुन्छ, भाउजूको बेग्लै बेग्लै अन्दाज छ हाम्रो भाउजूको। ल हामी चाहिँ अब गाडी चढ्दैछौँ। मेरो भेनालाई धन्यवाद धेरै धेरै, हजुरले हामीलाई यहाँसम्म ल्याइदिनु भयो। जैतुन पार्क रमाइलो भयो नि यो भेना।
बस्नु पाइछ नि एकचोटि अब।
ए हो, ल रमाइलो। ल ल ल, फेरि पनि आउँछौँ हामी जैतुन। यहाँनिर चाहिँ फुलकोपी रोप्नु भएको रहेछ। एकदम रमाइलो गाउँ छ, चिसो चिसो मौसम। चाहिँ यहाँ आफ्नै गीतहरू चलिरहेको छ सबैको, अनि एकदम रमाइलो भयो।
गर्मी भयो धरान सोल्टी लैजाऊ
के भेरेटार भन्छ तिमीहरूलाई, आज भेनाले जैतुन डाँडै घुमाइदिइसक्यो। चाहिँ अलकत्र पुरै ल्याइसकेको छ। अब चाहिँ यहाँ बिच हुने तयारी। यहाँनिर चाहिँ अब हाम्रो चाहिँ यो बाटो चाहिँ ब्लक भयो आधी घन्टा जति, माथि काम हुँदैछ, त्यही भएर ब्लक भएको छ। अनि ब्लक भएको बेलामा चाहिँ हामी चाहिँ गाडी यहाँ राखेर घुम्दैछौँ।
त्यहाँ अलिक माथि भेट्यो भने माथि नै लिउँ न त।
छोरी मान्छेलाई चाहिँ जहिले जहाँ हिँडे पनि सागसब्जीकै टेन्सन हुन्छ। त्यो चाहिँ झ्याउै लाग्छ घरिघरि चाहिँ यहाँ। अब चाहिँ हामी यहाँ डाँडा बजारको पार्क पनि घुम्दैछौँ। कति राम्रो छ हेर्नुहोस्, तपाईँहरू पनि आउनुहोला। यो बाजेको अनुहार त कहाँ कहाँ देखे देखे चिने चिने जस्तो छ त हौ। गाउँले राजु दाइ सेम छैन भन त। लु राजु दाइ, तपाईँको यहाँ हामीले हमसकल भेटायौँ है, होइन भन्नु त? गाउँले राजु दाइको बाउ सेम छ। लु राजु दाइको यहाँ दाजुभाइ हो कि बाउ हो है को हो है, यहाँ भेट्यौँ हामीले। गाउँले राजु दाइको बाउ यहाँ भेट्यौँ हामीले। जो चाहिँ सागसब्जी भनेपछि एकदम डेन्जर हुन्छ। सागसब्जी लिँदैछ यहाँनिर। कसरी मुन्टा? 30 रुपियाँ मुठा। मुन्टा छैन अरू, यो लानु म कि कसले लानु आँटेको? उयो के रहेछ यहाँ त? सब्जी हेर्नुहोस्, सब्जी सब्जी। हाम्रो भेना चाहिँ के सपिङ गरेर आउनुभयो नि गुरुजी? के लिएर आउनुभयो?
यस्तो चाहिँ किन्नु छैन कि बरु फुलिगएको साग।
ल हामी चाहिँ अहिले डाँडा बजारमा सपिङ गर्दैछौँ। यहाँ चाहिँ सब्जी सपिङ चाहिँ भइसक्यो मेरो चाहिँ। घामसँग हुस्सु यस्तो दामी मौसम भएको छ भन्ने कुरा त हामीलाई मात्रै लागिरहेको छ। यहाँ चाहिँ पहिरो गइरहेको छ। हामी चाहिँ अब घर फर्किँदैछौँ घुमिसकेर। घाम पनि त्यत्तिकै छ है, हुस्सु त्यत्तिकै छ। युजिनलाई चाहिँ बमिट भयो अनि हामी चाहिँ रोकिरहेको छौँ। मौसम र सिन चाहिँ यस्तो बवाल छ आज यहाँनिर। मौसम बैमानी एकदम। अब चाहिँ यहाँ चिया कार्यक्रम हुँदैछ। अब चिया खाएर चाहिँ घर जाने हो। मार्छ आज, आज फुटबल पनि भएन। ल हाम्रो भ्लग चाहिँ आज यति नै। चियर्स गाइजहरू। गाइजहरू चाहिँ अहिले चिया खाँदै हुनुहुन्छ चिसो भएर। खानुहोस् खानुहोस्, हुस्सु पुरा लागिरहेको छ।